आरक्षण, विशेषाधिकार र समानुपातिक प्रतिनिधित्व। आरक्षण, विशेषाधिकार, विशेष व्यवस्था, समानुपातिक प्रतिनिधित्व के के हुन्? सामन्तवादी व्यवस्थालाई अन्त्य गरी पुँजीवादी व्यवस्था निर्माण गर्ने क्रमसँगै समाजमा सामन्तवादी कालदेखि विभिन्न प्रकारका उत्पीडनमा रहँदै आएका समुदायहरूको व्यवस्थापनका निम्ति पुँजीवादी व्यवस्थाले केही न केही नयाँ नीति बनाउनु पर्ने आवश्यकता जन्मियो। त्यही क्रममा समाजका विभिन्न क्षेत्रमा तल पारिएका समुदायको उत्थानका निम्ति सकारात्मक विभेद, पोजिटिभ डिस्क्रिमिनेसन वा सकारात्मक उपाय, पोजिटिभ एक्सनका रूपमा विभिन्न सिद्धान्त र नीति लागू गर्न थालियो। आरक्षण। आरक्षण सामन्तवादको अन्त्य र पुँजीवादी युगको सुरुसँगै समाजमा रहेका विभिन्न उत्पीडित समुदायका हकमा लागू गरिएको कार्यक्रम हो। यस कार्यक्रमको मूल अन्तर्वस्तु भनेको उत्थानको अवधारणा हो। उत्थानको अवधारणाले कुनै समुदाय आफै पछाडि परेको, आफै अगाडि बढ्न अक्षम र त्यसलाई अरूले सहानुभूतिपूर्वक अगाडि बढाउनु पर्ने भन्ने मान्दछ। भारत र नेपालको संविधानमा समाजका पछाडि पारिएका विभिन्न जाति समुदायलाई आरक्षणको नीति अन्तर्गत उत्थान गर्ने नीति लिइएको छ। आरक्षण अन्तर्गत सरकारी जागिर र शिक्षा लगायत केही सरकारी क्षेत्रमा तोकिएका समुदायका व्यक्तिलाई विशेष प्राथमिकता दिई समावेश गर्ने गरिन्छ। आरक्षण वर्गका आधारमा अवसर दिने व्यवस्था होइन, बरु लामो समयदेखि राज्यका निकायमा उपस्थित हुन नपाएका जाति समुदाय आदिलाई सीमित रूपमा समावेश गर्ने व्यवस्था हो। सरकारी क्षेत्रका निकायमा आरक्षणको व्यवस्था गर्दा 100 सङ्ख्यामध्ये बढीमा 49% सिट मात्र आरक्षणभित्र समावेश गर्ने गरिएको छ। आरक्षण सरकारी नोकरी र सरकारी शिक्षा जस्ता सीमित क्षेत्रमा उपलब्ध हुने भएकाले त्यसबाट दलित जस्ता विशाल जनसङ्ख्या भएका उत्पीडित समुदायको मुक्तिको प्रक्रिया अगाडि बढ्न सक्दैन। यस्तो कार्यक्रमले त्यस्ता समुदायबाट पनि सरकारी सेवा लगायत सीमित स्थानमा उपस्थिति चाहिँ हुन थाल्छ, तर त्यस्ता समुदायको व्यापक हिस्साको समस्या समाधानमा त्यसले भूमिका खेल्न सक्दैन। अर्को कुरा, दलित जस्ता समुदायको मुख्य समस्या आर्थिक क्षेत्रमा भूमिहीनता, बेरोजगारी, बाली प्रथा, परम्परागत पेसाको असुरक्षा जस्ता रहेका छन्, जुन केही सिट त्यो पनि सरकारी सेवामा मात्र प्राप्त गरेर समाधान हुन सक्दैन। त्यसैगरी राजनीतिक प्रशासनिक क्षेत्रका निम्ति निर्माणका थलोमा कम्तीमा समानुपातिक उपस्थिति नभई केही सिटमा मात्रै उनीहरूको उपस्थितिले राजनीतिक क्षेत्रको उनीहरूको समस्या ज्यूका त्यूँ रहिरहन्छ। साथसाथै छुवाछुत, भेदभाव र बहिष्करणका विषयमा त आरक्षणको सीमित कोटा प्रणाली सिधै सम्बन्धित नै हुँदैन। यस प्रकार आरक्षण दलित मुक्तिका क्षेत्रमा एउटा नितान्त सुधारवादी कार्यक्रम हो, जसले दलित मुक्तिको आधारभूत समस्या समाधान गर्न सक्दैन। विशेष अधिकार। संसारका विभिन्न भागमा विशेष अधिकार, प्रिभिलेजको अवधारणा उत्पीडितका सन्दर्भमा पहिले पनि प्रयोग हुँदै आएको। यसको अर्थ उत्पीडितलाई प्राथमिकता दिने भन्ने हुन्छ। त्यसकारण प्रिभिलेजको अर्थमा विशेषाधिकारको प्रयोग सुधारवादी अवधारणा नै थियो। नेपालमा माओवादी आन्दोलनले पनि दलित, महिला र मुस्लिमका निम्ति विशेषाधिकार, स्पेशल राइट्स हुनुपर्छ भन्ने वकालत गर्यो। माओवादी आन्दोलनले वकालत गरेको विशेषाधिकार प्राथमिकताको अर्थमा थिएन, बरु स्वाभाविकमाथि अतिरिक्त थप अधिकारको सिर्जना समेत जरुरी छ भन्ने त्यसको अवधारणा थियो। माओवादी आन्दोलनसँग दलित, महिला र मुस्लिमका निम्ति स्वाभाविकमाथि अतिरिक्त थप अधिकार हुनुपर्छ भन्ने अवधारणा त थियो, तर त्यो कुन कुन क्षेत्रमा कसरी भन्ने ठोस खाका र व्याख्या थिएन। त्यसैले त्यो पनि मनचिन्ते झोला जस्तो, जसले जे अर्थ लगाइदिन पनि सक्ने प्रकृतिको कार्यक्रम बन्न पुगेको थियो। त्यस विशेष अधिकारको नीतिका बारेमा व्याख्या गर्दा केवल एउटा विषयमा ठोस धारणा अगाडि आउँथ्यो। त्यो के भने राजनीतिक क्षेत्रमा प्रतिनिधित्व हुँदा दलित, महिला र मुस्लिमको प्रतिनिधित्व उनीहरूको जनसङ्ख्या मुताबिक जति प्रतिशत समानुपातिक हुन्छ त्यसमाथि थप क्षतिपूर्ति बापत केही प्रतिशत प्रतिनिधित्व अझ बढाउनुपर्छ भन्ने हो। यसबाहेकका आर्थिक क्षेत्र र सांस्कृतिक क्षेत्रमा त्यो कसरी लागू गर्ने भन्ने कुनै खाका वा नीति प्रष्ट थिएन। राजनीतिक क्षेत्रको प्रतिनिधित्वका सन्दर्भमा लिएको त्यस समानुपातिकमाथि थप क्षतिपूर्तिसहितको व्यवस्थाको नीति पनि पहिलो संविधान सभासम्म पुग्दा दलितका हकमा मात्र त्यस पार्टीले अडान राख्न सक्यो। महिला र मुस्लिमका हकमा पहिलो संविधान सभामै अडान छाडिदियो। दोस्रो संविधान सभामा पुग्दा दलितका सन्दर्भमा पहिलो संविधान सभामा लिएको अडान पनि परित्याग गर्यो। यी दुवै दृष्टान्त हेर्दा उत्पीडितका निम्ति क्षतिपूर्तिसहितको व्यवस्था नै विशेष अधिकारको नीति हो भन्नेसम्म नीतिगत रूपमा माओवादी आन्दोलनको नेतृत्व प्रष्ट भएको, तर त्यो समग्र क्षेत्रमा कसरी लागू हुन्छ भन्ने विषयमा चाहिँ प्रष्ट र गम्भीर दुवै नभएको, अझ निर्णायक समयमा त्यो नीतिलाई सजिलै परित्याग गर्नुले त्यस नीतिप्रति तत्कालीन नेतृत्व दफाको कुनै गम्भीर प्रतिबद्धता नरहेको नै पुष्टि हुन्छ। विशेष अधिकारको सारतत्व भनेको उत्पीडितहरूलाई क्षतिपूर्तिसहित अधिकार सम्पन्न गराउनुपर्छ भन्ने अवधारणा सही छ, तर त्यो आर्थिक क्षेत्रमा, राजनीतिक प्रशासनिक क्षेत्रमा र सांस्कृतिक क्षेत्रमा कसरी लागू गर्ने भन्ने विषयमा भने ठोस कार्यक्रम बनाउनु आवश्यक हुन्छ। विशेष व्यवस्था। नेपालका विभिन्न पार्टीले आफ्ना घोषणापत्रमा विशेष व्यवस्था गर्ने भन्ने नीति पनि उल्लेख गरेको पाइन्छ। यो विशेष व्यवस्था भन्ने कुनै सैद्धान्तिक मान्यता होइन। त्यसैले चलिआएको प्रचलनभन्दा जे फरक गरिन्छ त्यसैलाई विशेष भन्न स्वतः मिल्छ वा पार्टी वा सरकारले गर्ने ठिक वा बेठिक जे व्यवस्थालाई पनि विशेष व्यवस्था भन्न सकिन्छ।
तसर्थ विशेष व्यवस्था भन्ने कुरा सारमा समस्यालाई ध्यान दिएका छौँ भनी देखाउने तर यथार्थमा केही पनि प्रगतिशील कदम चाल्न नचाहने प्रवृत्तिको द्योतक हो। समानुपातिक प्रतिनिधित्व। समानुपातिक प्रतिनिधित्व समग्र क्षेत्रमा लागू हुने नीति होइन, बरु यो सङ्ख्यात्मक रूपमा गणना गर्न मिल्ने राज्यका र सङ्गठनका विभिन्न निकायमा लागू गर्न मिल्ने विषय हो। भूमिहीन दलितलाई जीविकोपार्जनका निम्ति जमिन उपलब्ध गराउने विषय समानुपातिक प्रतिनिधित्वको नीतिले छुँदैन। त्यसका निम्ति छुट्टै व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसकारणले सबैभन्दा पहिले त समानुपातिक प्रतिनिधित्वलाई कुनै पनि उत्पीडित समुदायको एकमात्र कार्यक्रमको मोडल बुझ्नु सही हुँदैन, किनभने त्यसले खास क्षेत्रलाई मात्र समेट्छ। समानुपातिक प्रतिनिधित्व कुनै पनि उत्पीडित समुदाय वा दलितको मुक्तिका निम्ति लिनुपर्ने समग्र नीतिको एउटा अनिवार्य अङ्गका रूपमा बुझ्नु मात्र पनि सही हुन्छ। समानुपातिक प्रतिनिधित्वको सिद्धान्तले खास समुदायको जनसङ्ख्या जति छ त्यसको अनुपातमा आफ्ना प्रतिनिधि खास निकायमा पुग्न पाउने अधिकारलाई ग्यारेन्टी गर्छ। उदाहरणका निम्ति नेपालमा मुस्लिमको जनसङ्ख्या 4% भएकाले राजनीति, प्रशासन लगायत सङ्ख्यामा गन्ती हुने निकायमा उनीहरूको प्रतिनिधि त्यो निकायको सङ्ख्याको 4% हुनुपर्छ। आजसम्म विकसित प्रतिनिधित्वका विभिन्न सिद्धान्तमध्ये समानुपातिक प्रतिनिधित्वको सिद्धान्त सबैभन्दा प्रगतिशील हो। सङ्ख्यामा गन्ती हुने राज्यका विभिन्न निकायमा समानुपातिक प्रतिनिधित्वको नीति लागू गर्न सकिने भए पनि संसारका कुनै पनि मुलुकमा त्यस्ता सबै निकायमा समानुपातिक प्रतिनिधित्वको नीति लागू भने गरिएको छैन। विशेषतः राजनीतिक निकायमा त्यो पनि आंशिक रूपमा मात्र लागू हुने प्रवृत्ति धेरैजसो देखिन्छ। नेपालका हकमा समानुपातिक प्रतिनिधित्वको माग जोरदार रूपमा संविधान सभाको निर्वाचनताका उत्पीडितहरूले उठाए, तर नयाँ संविधानमा त्यसलाई लागू गर्ने बेला त्यो सिद्धान्तलाई नै विकृत बनाइएको छ। एकातिर सङ्घीय प्रादेशिक संसदमा 40% सिटलाई मात्रै समानुपातिक बनाइएको छ भने अर्कोतिर त्यस 40% भित्र परम्परादेखि सधैँभरि सबैभन्दा बढी निर्वाचित हुँदै आएको आर्य खस समुदायलाई पनि समावेश गरिएको छ। महिलाका हकमा पनि समानुपातिक भने पनि 33% सिट मात्रै समानुपातिकभित्र छुट्याइएको छ। स्थानीय तहमा त समानुपातिक भन्ने सिद्धान्तलाई नै अस्वीकार गरिएको छ। सार र व्यवहारमा भन्दा नेपालमा केवल राजनीतिक क्षेत्रमा समानुपातिक सिद्धान्तलाई स्वीकार गरिएको छ, तर त्यो शब्दमा मात्रै हो। यथार्थमा त्यो समानुपातिकका नाममा केही प्रतिशत आरक्षणको व्यवस्था मात्रै हो। निष्कर्षमा भन्ने हो भने नेपालमा समानुपातिक सिद्धान्त लागू गरिएकै छैन, किनभने 100% सिटलाई समानुपातिक ढङ्गले वितरण गर्ने व्यवस्था कुनै क्षेत्रमा पनि लागू गरिएको छैन। 100 सिटमध्ये 40 वा 30 सिटलाई वितरण गर्ने कुरा त आरक्षणको नीति मात्र हो। दलितबारे लिनुपर्ने सही नीति कुन हो त? समग्रमा भन्ने हो भने जात व्यवस्थाको अन्त्यका निम्ति लिने आर्थिक, राजनीतिक र सांस्कृतिक नीति दलितबारेको पनि नीति हो भन्ने स्पष्ट नै छ। त्यसैले जात व्यवस्थाको अन्त्यको समग्र कार्ययोजनासँग यसको सम्बन्ध हुनुपर्छ। जात व्यवस्था चाहिँ रहिरहोस्, दलितबारे मात्रै कुनै नीति लिए पुगिहाल्छ भन्ने दृष्टिकोण आधारभूत रूपमै सही होइन भन्ने कुरा गहिरो गरी आत्मसात गर्नु पहिलो आवश्यकता हो। जहाँसम्म जात व्यवस्था उन्मूलन सम्बन्धी समग्र नीतिभित्र दलितका सम्बन्धमा लिने नीति र त्यसको सैद्धान्तिक नाम के दिनु ठिक हुन्छ भन्ने सवाल छ, त्यस नीतिलाई भने विशेषाधिकार पदावली नै सही हुन्छ भन्ने लाग्छ। विशेषाधिकार स्पेशल राइट्स सिद्धान्तले आधारभूत रूपमा क्षतिपूर्ति स्वरूप अतिरिक्त अधिकारको सिर्जना गर्ने मान्यतालाई बोकेको हुनुपर्छ। यसको अर्थ हो विगत 3000 भन्दा बढी वर्षदेखिको आर्थिक, राजनीतिक, सांस्कृतिक क्षेत्रमा हदैसम्मको उत्पीडन र अत्याचारका कारणले आजको दलित जीवन क्षतविक्षत रहेकाले दलितलाई गैर दलित सरहको स्थितिमा पुर्याउन गैर दलितले आम रूपमा पाउने अधिकारभन्दा बढी अतिरिक्त अधिकार सिर्जना गरेर क्षतिपूर्ति दिनुपर्छ। यस्तो विशेषाधिकार आर्थिक, राजनीतिक र सांस्कृतिक समग्र क्षेत्रमा आवश्यक हुने हुनाले प्रत्येक क्षेत्रमा लागू गर्दा विधि फरक फरक लिनुपर्ने हुन्छ, तर तिनको सार भने अतिरिक्त अधिकारको सिर्जनासहित क्षतिपूर्ति नै हुनुपर्छ। जस्तै राजनीतिमा प्रतिनिधित्व गराउँदा अरूको समानुपातिक प्रतिनिधित्व हुन्छ भने दलितलाई अतिरिक्त अधिकारको सिर्जनाको नीति मातहत समानुपातिकमाथि थप केही प्रतिशत प्रतिनिधित्व गराउनु पर्ने हुन्छ। त्यसैगरी नेतृत्वका अवसरका निम्ति अतिरिक्त व्यवस्था लागू गर्नुपर्ने हुन्छ, तर फेरि स्वास्थ्य क्षेत्रमा प्रतिशत बढाउने भन्ने ठ्याक्कै नमिल्न सक्छ। त्यस क्षेत्रमा चाहिँ अरूले आम रूपमा पाउने सुविधाभन्दा थप सुविधाको व्यवस्था गर्नुपर्ने हुन्छ। आर्थिक क्षेत्रमा पनि प्रतिशत बढाउने सूत्र लागू हुन सक्दैन। त्यहाँ फेरि आम जनताले पाउनेभन्दा अतिरिक्त व्यवस्थाबारे थप नीति बनाउनु पर्ने हुन्छ। यसरी विशेषाधिकारको नीति समग्र क्षेत्रमा लागू गर्नुपर्ने हुनाले कतै प्रतिशत बढाएर, कतै सुविधा थपेर वा कतै अवसर बढी उपलब्ध गराएर लागू गर्नुपर्ने हुन्छ। त्यस नीतिको अनिवार्य शर्त चाहिँ तीनवटा हुनैपर्छ। एक, त्यो आर्थिक, राजनीतिक, सांस्कृतिक समग्र क्षेत्रमा लागू गरिनुपर्छ। दुई, ती क्षेत्रमा क्षतिपूर्तिका निम्ति अतिरिक्त थप अधिकार सिर्जना गर्नैपर्छ। र तीन, यो नीति समाज र राज्यका तलदेखि माथिसम्म सबै निकाय र क्षेत्रमा लागू गरिनुपर्छ। यो कुरा पनि स्वतः पुष्टि हुने कुरा हो कि जुन जुन क्षेत्रमा दलितको अवस्था अन्यको सरह बन्दै जान्छ त्यो त्यो क्षेत्रमा विशेषाधिकार हटाउँदै जानुपर्छ। त्यसैले विशेषाधिकारको नीति आवधिक नै हुन्छ, तर अवधि सुरुमै तोक्ने होइन, बरु समस्या समाधान भएपछि नै अवधि सकिने अवधारणा लागू गरिनुपर्छ।
यस प्रकारको विशेषाधिकारको नीतिको परिभाषा र ढाँचा नेपाली दलित आन्दोलनले निर्माण गरेको हुनाले यसबारे ठ्याक्कै मिल्ने परिभाषा र ढाँचा अन्य सन्दर्भ र देशको साहित्यमा खोजेर पाइँदैन। यसबारे ख्याल गर्नैपर्ने अन्तिम कुरा के हो भने विद्यमान पुँजीवादी व्यवस्थाभित्रै पनि विशेषाधिकारको नीति लागू गराउन सङ्घर्ष गर्नुपर्छ। केही आंशिक मात्र प्राप्त भए तिनलाई पनि लागू गर्दै र तिनको रक्षा गर्दै पनि जानुपर्छ। तर निर्णायक यथार्थ त के हो भने आजको पुँजीवादी व्यवस्था यस प्रकारको व्यवस्था लागू गर्न तयार हुँदैन। त्यसैले आम श्रमजीवी वर्ग, उत्पीडित समुदाय र न्यायका पक्षधर जनतासहित दलितहरूले आजैदेखि बनाउन सुरु गर्ने वैज्ञानिक समाजवादी व्यवस्थाका विभिन्न अङ्गमार्फत नै यो नीतिलाई लागू गर्न सुरु गर्नुपर्छ। यस सिलसिलामा वैज्ञानिक समाजवादी व्यवस्था बनाउने प्रक्रियासँगै अघि बढ्ने वैज्ञानिक समाजवादी क्रान्तिको एउटा आधारभूत आङ्गिक नीति दलितका निम्ति विशेषाधिकार बन्नेछ।